कक्षा 10 मा अध्ययनरत तथा एसईई को परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषय अन्तर्गत संस्थागत विद्यालय संघ नेपाल इसानद्वारा एसईई मोडेल परीक्षा 2082 मा सोधिएका प्रश्नमध्ये समूह ग मा छोटो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट विद्यार्थी भाइ बहिनीहरू अवश्य लाभान्वित हुनुहुनेछ। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। प्रश्न नम्बर 12, हाम्रो राष्ट्रिय गानले कसरी एकता कायम गरेको छ, तर्कसहित पुष्टि गर्नुहोस्। उत्तर, नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीले भौगोलिक, जातीय, भाषिक, धार्मिक र सांस्कृतिक विविधतालाई एकै सूत्रमा बाँधेको छ। यसले सबै नेपालीहरूमा आपसी सद्भाव, राष्ट्रिय गौरव र एकताको भावना जगाउँछ। कुनै एक जाति, धर्म वा क्षेत्रलाई मात्र केन्द्रमा नराखी सम्पूर्ण नेपालीको साझा पहिचान र राष्ट्रप्रतिको निष्ठा व्यक्त गरेको हुनाले यो राष्ट्रिय एकताको प्रतीक बनेको छ। विभिन्न पृष्ठभूमिमा नागरिकले एउटा गान गाउँदा आफू एक राष्ट्रको अभिन्न अङ्ग भएको अनुभूति गर्छन्, जसले एकता थप सुदृढ बनाउँछ। प्रश्न नम्बर 13, नेपालको सङ्घीय प्रणालीको सकारात्मक पक्षहरू चर्चा गर्नुहोस्। उत्तर, नेपालको सङ्घीय प्रणालीका सकारात्मक पक्षहरू। 1. सत्ताको विकेन्द्रीकरण। केन्द्रमा मात्र नभई प्रदेश र स्थानीय तहमा पनि अधिकार पुगेको छ, जसले निर्णय प्रक्रिया जनताको नजिक बनाएको छ। 2. समावेशी प्रतिनिधित्व। विभिन्न जाति, भाषा, संस्कृति र क्षेत्रका प्रतिनिधिले राज्य संयन्त्रमा भाग पाएका छन्। 3. स्रोतको उचित वितरण। स्थानीय आवश्यकता अनुसार बजेट र योजना बनाउन सकिने भएकोले विकास प्रभावकारी बनेको छ। 4. पहिचानको संरक्षण। सङ्घीय संरचनाले भाषिक, सांस्कृतिक र जातीय पहिचानको संरक्षण तथा प्रवर्धनमा सहयोग पुर्याएको छ। 5. द्वन्द्व न्यूनीकरण। केन्द्रीकृत शासनका कारण उत्पन्न उपेक्षा र विद्रोहका भावना घटेर सामाजिक सद्भाव वृद्धि भएको छ। प्रश्न नम्बर 14, तपाईको विद्यालयमा आयोजना गरिने कुनै एउटा कार्यक्रमको रूपरेखा तयार गर्नुहोस्। उत्तर, कार्यक्रमको नाम वार्षिक खेलकुद महोत्सव 2083। उद्देश्य, विद्यार्थीहरूमा शारीरिक तथा मानसिक विकास गर्ने, खेल भावना, अनुशासन र समूह कार्यको विकास गर्ने। स्थान, विद्यालयको खेल मैदान। मिति र समय 2083 फागुन 15 गते बिहान 8 बजेदेखि। मुख्य आयोजक शारीरिक शिक्षा विभाग र विद्यालय व्यवस्थापन समिति। सहभागी कक्षा 4 देखि 10 का विद्यार्थीहरू। कार्यक्रमको रूपरेखा। 1. प्रारम्भिक समारोह बिहान 8 देखि 8:30 सम्म। राष्ट्रिय गान, स्वागत मन्तव्य, दीप प्रज्वलन तथा खेल शपथ। 2. खेल प्रतिस्पर्धा बिहान 8:30 देखि 2 बजे। दौड 100 metre, 200 metre relay, high jump, long jump, छेलो प्रतियोगिता, डोरी तान्ने, साना बालबालिका लागि म्युजिकल चेयर। 3. मध्याह्न चिया खाजा दिउँसो 2 देखि 2:45 सम्म। 4. पुरस्कार वितरण तथा समापन दिउँसो 2:45 देखि 3:30 सम्म। विजेतालाई मेडल, प्रमाणपत्र, ट्रफी। प्रधानाध्यापकको समापन मन्तव्य। सुरक्षा व्यवस्था, शिक्षक र एसईमा सामेल हुने विद्यार्थीको निगरानी, प्राथमिक उपचार किटको व्यवस्था। प्रश्न नम्बर 15, नेपाली लोक तथा शास्त्रीय नृत्यलाई लोप हुनबाट बचाइराख्न के कस्ता कार्यहरू गर्नुपर्ला? कुनै चारवटा उपाय लेख्नुहोस्। उत्तर, नेपाली लोक तथा शास्त्रीय नृत्यको संरक्षणका लागि निम्न चार उपायहरू आवश्यक छन्। 1. पाठ्यक्रममा समावेश। विद्यालय तथा कलेजको सङ्गीत तथा सांस्कृतिक विषयमा लोक तथा शास्त्रीय नृत्यलाई अनिवार्य वा ऐच्छिक विषयको रूपमा पढाउने। 2. प्रदर्शनका लागि मञ्चको व्यवस्था। स्थानीय, प्रदेश तथा राष्ट्रिय स्तरका नियमित नृत्य प्रतियोगिता र महोत्सव आयोजना गर्ने, जसले कलाकारलाई प्रोत्साहन मिलोस्। 3. अभिलेखीकरण र अनुसन्धान। पुराना लोक तथा शास्त्रीय नृत्यका शैली, लय, वेशभूषालाई भिडियो, अडियोमा संरक्षण गर्ने र अनुसन्धानलाई प्रोत्साहन गर्ने। 4.
प्रशिक्षण केन्द्र र अनुदान। स्थानीय तहमा नृत्य प्रशिक्षण केन्द्र खोल्ने, प्रशिक्षक र कलाकारलाई अनुदान तथा सम्मान उपलब्ध गराउने। अथवा प्रश्न, सार्वभौम सत्ता सम्पन्न राष्ट्र भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा आक्रमणसहित अपहरण गरेको छ। यो कदम विश्वबन्धुत्वको अवधारणा विपरीत छ। आफ्नो तर्कसहित संयुक्त राज्य अमेरिकाको ट्रम्पलाई चिठी लेख्नुहोस्। उत्तर, प्रिय राष्ट्रपति डोनाल्ड ट्रम्प, संयुक्त राज्य अमेरिका। संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुनअनुसार हरेक सार्वभौम राष्ट्रको आन्तरिक मामिलामा अर्को राष्ट्रले हस्तक्षेप गर्न पाउँदैन। तपाईँको आदेशमा भेनेजुएलाका निर्वाचित राष्ट्रपति निकोलस मादुरोमाथि आक्रमण गरी अपहरण गर्नुले विश्वबन्धुत्वको अवधारणा, जसले राष्ट्रहरूबीच सम्मान, सहअस्तित्व र अहिंसाको कुरा गर्छ, ठाडो रूपमा उल्लङ्घन भएको छ। मेरो तर्क, कुनै पनि मुलुकले अर्को राष्ट्रको राष्ट्र प्रमुखलाई बल प्रयोग गरी अपहरण गर्न पाउँदैन। यो युद्धको घोषणा सरह हो। 2. विश्व समुदायले कूटनीति, संवाद र कानुनी प्रक्रियाबाट मात्र अन्तर्राष्ट्रिय विवाद समाधान गर्नुपर्छ। 3. यो कदमले अन्तर्राष्ट्रिय कानुन, मानव अधिकार र राष्ट्रहरूको समान सार्वभौमताको सिद्धान्तमाथि गम्भीर आघात पुर्याएको छ। अत तपाईँले भेनेजुएलाका राष्ट्रपतिलाई तुरन्त रिहा गर्न र कूटनीतिक मार्गबाट समस्या समाधान गर्न हार्दिक अनुरोध गर्दछु। सादर, एक जागरुक विश्व नागरिक। प्रश्न नम्बर 16, नेपालमा भ्रष्टाचार नियन्त्रण हुन नसक्नका चारवटा कारणहरू लेख्नुहोस्। 1. कमजोर कानुनी कार्यान्वयन। भ्रष्टाचार निवारण ऐन भए पनि दोषी ठहरिने र सजाय पाउने दर अत्यन्त न्यून छ। अनुसन्धान प्रभावकारी हुन सकेको छैन। 2. राजनीतिक हस्तक्षेप। शक्तिशाली व्यक्ति तथा नेताहरू संरक्षण मिलेकाले उनीहरू विरुद्ध मुद्दा चलाउन कठिन हुन्छ। 3. नैतिक मूल्यको ह्रास। समाजमा छिटो धनी हुने प्रवृत्ति र धन र शक्तिको विकृत सम्मानले भ्रष्टाचारलाई सामान्य बनाइदिएको छ। 4. प्रशासनिक जटिलता र लाल फित्ताशाही। धेरै ठाउँमा अनावश्यक प्रक्रिया र ढिलासुस्तीले घुस दिने वातावरण सिर्जना गरेको छ। प्रश्न नम्बर 17, सरकारका अङ्गहरूबीच शक्ति सन्तुलन कसरी कायम गरिएको हुन्छ लेख्नुहोस्। उत्तर, सरकारका तीन अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, संसद र न्यायपालिका बीच शक्ति सन्तुलन निम्न प्रकारले कायम गरिन्छ। 1. नियन्त्रण र शक्ति सन्तुलनको प्रणाली, चेक एन्ड ब्यालेन्स। प्रत्येक अङ्गले अर्कोको काममा निरीक्षण तथा नियन्त्रण राख्छ। जस्तै कार्यपालिकाको नियुक्ति र कार्यमा संसदले प्रश्न उठाउन सक्छ। न्यायपालिकाले कानुन कार्यान्वयन कार्यपालिकाको कामलाई असंवैधानिक ठहर्याउन सक्छ। 2. कानुन निर्माणमा साझेदारी। संसदले मात्र कानुन बनाउँछ, तर कार्यपालिकाले त्यसको कार्यान्वयन गर्छ र न्यायपालिकाले व्याख्या तथा संविधानसँग मेल खाने नमिल्ने टुङ्गो लगाउँछ। 3. न्यायपालिकाको स्वतन्त्रता। कार्यपालिका र व्यवस्थापिकाको दबावबाट मुक्त भएर प्रस्तावित कानुन र काम कारबाही संवैधानिकता परीक्षण गर्ने अधिकार। 4. संवैधानिक परिषद र नियुक्ति प्रक्रिया। प्रमुख पदाधिकारीको नियुक्तिमा सबै अङ्गको सहभागिता रहने गरी शक्ति बाँडिएको छ। यसरी कुनै एक अङ्ग अर्काभन्दा अत्याधिक शक्तिशाली हुन पाउने व्यवस्था गरिन्छ। प्रश्न नम्बर 18, सभाना क्षेत्रमा पर्यटनको सम्भावना हुँदा हुँदै पनि किन विकास नभएको होला? चारवटा कारण उल्लेख गर्नुहोस्। उत्तर, सभाना क्षेत्र जस्तै अफ्रिकी सभाना, ब्राजिलको सेराडो, दक्षिण एसियाको सुक्खा घाँसे मैदानमा पर्यटन सम्भावना भए पनि विकास नहुनुका चार कारणहरू। 1. पूर्वाधारको अभाव। यातायात, सडक, हवाई सेवा, सञ्चार, बिजुली, पानी र आवासीय सुविधा न्यून भएकाले पर्यटक आउन कठिन हुन्छ। 2. चरम मौसमी अस्थिरता। लामो सुक्खा मौसम, अत्याधिक तापक्रम 40 डिग्री सेल्सियस प्लस र वर्षामा बाढी जस्ता समस्याले यात्रा जोखिम बनाउँछ। 3. वन्यजन्तु संरक्षण र सुरक्षा जोखिम। ठुला जङ्गली जनावर, सिंह, हात्ती, गैँडा र अवैध सिकारी समूहका कारण पर्यटक सुरक्षा चुनौतीपूर्ण हुन्छ। 4. सीमित प्रचार प्रसार र लगानी। सरकारले प्राथमिकता नदिने, विदेशी लगानी नआउने र पर्यटक प्रवर्धनका योजना कमजोर भएकाले विकास हुन सकेको छैन। प्रश्न नम्बर 19, देशमा हालसालै घटेको राजनीतिक र सामाजिक घटनाबारे नमुना समाचार तयार पार्नुहोस्। उत्तर, नेपालमा मनसुन सुरु हुँदै पूर्वी पहाडी जिल्लामा बाढी पहिरोको प्रभाव। पोखरा 15 जेठ 2082 अनुसार नेपालमा मनसुन प्रक्रिया सक्रिय भएसँगै पूर्वी पहाडी जिल्लामा पाँचथर, ताप्लेजुङ र सङ्खुवासभामा अविरल वर्षापछि बाढी र पहिरोले सडक यातायात ठप्प भएको छ। प्रहरीका अनुसार हालसम्म 2 घर पूर्ण रूपमा पुरिँदा 5 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता छन्। प्रभावित परिवारलाई स्थानीय प्रशासन, नेपाली सेना र रेडक्रसले उद्धार र राहत सामग्री वितरण गरिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले अर्को 48 घण्टा ठूलो वर्षाको सम्भावना रहेको जनाउँदै सतर्कता अपनाउन अनुरोध गरेको छ। प्रधानमन्त्रीले प्रभावित जिल्लाको अवस्थाको अनुगमन गर्न गृह सचिवको नेतृत्वमा टोली परिचालन गरेको जनाएका छन्। समाचारको मुख्य तत्त्व: शीर्षक आकर्षक र संक्षिप्त, स्थान र मिति, घटनाको विवरण के, कहाँ, कसरी, कहिले, मृत्यु क्षतिको तथ्याङ्क, राहत तथा उद्धार कार्य, मौसम सूचना, सरकारी पहल। प्रश्न नम्बर 20, आजभोलि मानिसहरूको जीवनशैली अस्वस्थ हुँदै गइरहेको छ, किन? कुनै 4 कारणहरू तर्कसहित पुष्टि गर्नुहोस्। उत्तर, आधुनिक जीवनशैली अस्वस्थ हुँदै जानुका 4 कारण तर्कसहित। 1. प्रविधिको अत्याधिक प्रयोग, डिजिटल निर्भरता। मानिस घन्टौँ मोबाइल, कम्प्युटर, टिभीमा अल्झन्छन्। तर्क, शारीरिक श्रम घटेर मोटोपन, आँखाको समस्या, अनिद्रा र मानसिक तनाव बढेको छ। 2. फास्टफुड र प्रशोधित खानेकुराको बढ्दो प्रयोग। झटपट र स्वादिलो भएकाले तयारी मासु, चाउचाउ, कोल्ड ड्रिङ्क, चिल्लो पदार्थ बढी खाने गरिन्छ। तर्क, यसले मुटुरोग, मधुमेह, उच्च रक्तचाप जस्ता गैर सञ्चारी रोग बढाएको छ। 3. व्यस्त तालिका र आलस्य बढ्दो। लामो कामको समय, बढ्दो प्रतिस्पर्धा र सुविधाजनक उपकरण, लिफ्ट, भान्सा उपकरण, गाडी आदिको प्रयोगले व्यायाम नगर्ने बानी बसेको छ। तर्क, शारीरिक सक्रियता घट्दा हड्डी र मांसपेशी कमजोर, रोग प्रतिरोध क्षमता घट्दै गएको पाइन्छ। 4. तनाव र निद्राको अभाव। आर्थिक दबाव, सामाजिक सञ्जालको अत्याधिक उपयोग र नियमित जीवनशैलीको निद्रा कम र मानसिक तनाव बढी हुन्छ। तर्क, यसले शारीरिक र मानसिक दुवै स्वास्थ्यमा गम्भीर असर पारेको छ। डिप्रेसन, ब्लड प्रेसर, रोग प्रतिरोध क्षमतामा ह्रास। हस्त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला भन्दै आजको सामग्रीबाट बिदा हुन्छु। नमस्कार।